जयमसी। आज 20 अगस्त 2025, तदनुसार 4 भदौ 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ सेवा गर्नु। आज हामी परमेश्वरको वचन यर्मिया 29को 4देखि 7सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले यर्मिया 29को 5 र 7लाई जोड दिनुभएको छ। जेरुसलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ। 5, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाओ र तिनका उब्जनीहरू खाओ। विवाहवारी गरेर छोराछोरीहरू जन्माओ, छोराहरूका निम्ति बुहारीहरू ल्याओ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाओ, घटेर नआओ। 7, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक वर्ष अघि मेरो श्रीमान र मैले हाम्रा दुई छोरीहरूको नजिक जानको लागि सरेका थियौँ। यस परिवर्तनसँगै मैले एक प्रोफेसरको रूपमा मेरो जागिरबाट अवकाश लिएकी थिएँ। मैले मेरा साथीहरू र विद्यार्थीहरूसँगको अन्तर्क्रिया, अनुसन्धान र शिक्षा दिने चुनौतीलाई मन पराउँथेँ। त्यसैले मैले मेरा दिनहरू बिताउनको लागि चुनौतीपूर्ण प्रकारको महसुस हुने स्वयंसेविकाको कार्य खोज्ने कामको लागि योजना बनाएँ। हाम्रा अभिभावकहरू उहाँहरू 90को दशकमा समयको बीचमा हुनुहुन्थ्यो। हामीसँग उहाँ सर्न चाहनुहुन्थ्यो र नजिकको एक राम्रो सुविधा भएको निवासमा सर्नु पनि भयो। मेरो श्रीमान र मैले त्यहाँ धेरै समय बितायौँ। त्यसैले मैले अरू बासिन्दाहरूसँग जान पहिचान गर्न सकेँ। मैले तिनीहरूको कथा सुन्न थालेँ, तिनीहरूको जन्मदिनलाई सम्झन थालेँ र साप्ताहिक बाइबल अध्ययनमा पढाउन थालेँ। केही समयपछि मैले महसुस गरेँ कि म फेरि खुसीपूर्वक मानिसहरूसँग अन्तर्क्रिया गर्दै, अनुसन्धान गर्दै र शिक्षण गर्दै थिएँ, ठिक त्यही ठाउँमा जहाँ परमेश्वरले मलाई राख्नुभएको थियो। यर्मिया 29मा यर्मिया अगमवक्ताले बेबिलोनको बन्धकमा भएकाहरूलाई परमेश्वरको वचन सुनाए, जसमा तिनीहरूलाई आफ्नो नयाँ घरमा समायोजित हुन भन्नुभएको थियो। उनीहरूलाई आफ्ना सिपहरू प्रयोग गरी बगैँचा रोप्ने र घरहरू निर्माण गर्ने काम मार्फत सहरको समृद्धिमा सहायता पुर्याउन भनिएको थियो। यर्मियाले तिनीहरूलाई जहाँ परमेश्वरले राख्नुभएको थियो त्यही अर्थपूर्ण र असल काम पत्ता लगाउन सल्लाह दिनुभयो। आमेन। आजको विचार, म जहाँ छु त्यही परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। प्रार्थना। स्वर्गीय पिता, परिवर्तन हुन कठिन छ। हामीलाई सहायता गर्नुहोस् कि जहाँ तपाईँले हामीलाई राख्नुभएको छ त्यहाँ तपाईँको लागि राम्रो काम गर्न हामीले विश्वास गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका लोरी कार्टर, वासिङटन, अमेरिका। आजको प्रार्थनाको विषय, सडक निर्माण गर्ने टोलीहरूका निम्ति।